साँच्चै आज यो विश्रामको दिन म धन्यवाद नदिई म बस्न सक्दिनँ। परमेश्वरलाई त म अलवेज बिहान उठ्दा र सुत्दा काम गर्दा हरेक घडी म उहाँलाई धन्यवाद दिन्थेँ। र विशेष म आज धन्यवाद दिँदै गर्दा चाहिँ म आदरणीय हाम्रो गुरुबा अनि हाम्रो गुरुआमा अनि हाम्रो न्यू भिजन मण्डलीका लिडरलाई म धन्यवाद दिन चाहन्छु। किनभने आज यस देशमा, यस कुवेतमा मैले सोचेको थिइनँ, मेरो चाहना थिएन, तर आज यस स्टेजमा मलाई ल्याइ पुर्यायो। म परमेश्वरप्रति गर्व गर्दछु अनि यहाँको फ्यामिली अनि यहाँको मण्डलीप्रति म धन्यवादी छु। किनकि जुन अवसर मैले यहाँ म धन कमाउन आएको थिएँ, आज किन हो किन धनभन्दा पनि आज प्रभु प्यारो लाग्छ मलाई। किन हो किन मलाई सबै कुरादेखि लडेर कसरी हुन्छ मलाई प्रभुको सङ्गतिमा आउन मन लाग्छ। अनि यहाँसम्म मलाई मेन्टर गरेर गुरुबाले अनि हाम्रो एल्डर हाम्रो नगेन्द्रजी, हाम्रो डिकन नागेन्द्रजी अनि हाम्रो सन्त धेरै उत्प्रेरणाहरू दिनुभयो। हामीले गर्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ। किनभने हामी यहाँ के का लागि आएको छौँ? आज हामी पैसा त कमाइरहेका छौँ, तर हामीले हाम्रो जीवनलाई चाहिँ सुरक्षित पारिरहेको छौँ कि छैनौँ? अनि ती कुराले अनि कतिचोटि आज साँच्चै प्रभुलाई धन्यवाद हुन्छ। आज हामी यहीँ राख्नेछौँ यो धन्यवादको कुरा। अब परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। यो मौका दिनुभएको छ, आज यो मौकालाई चाहिँ हामी ग्राहक गर्नेछौँ। हालेलुया। एकचोटि परमेश्वरको लागि ताली मारौँ है त। हामी कतिजना हेर्छौँ हामी फुटबल खेलेका छौँ? एनिवान? फुटबल खेल्नुभन्दा अगाडि के गर्नुहुन्छ तपाईँहरू? त्योभन्दा पहिला के गर्नुहुन्छ? एक्सर्साइज। एक्ज्याक्टली। आज हामी पनि वचनभन्दा अगाडि थोरै एक्सर्साइज गरौँ न है, है त। फेरि अलिक कुद्न थाल्नु होइन, त्यस्तो खालको होइन। आज वचनमा जानुभन्दा अगाडि हामी हल्का सानो कुराले हामी अगाडि बढौँ। म सोध्न चाहन्छु तपाईँहरूलाई, आज मेरो पहिलो दिन पनि हो यहाँ, फर्स्ट टाइम हो एज अ स्टेज यहाँनिर चाहिँ कुवेतमा। म तपाईँहरूसँग इन्टरेक्ट गर्न चाहन्छु अनि तपाईँहरूसँग जसरी हामी नर्मल कुरा गर्छौँ हामी त्यसरी नै कुरा गरौँ है त। हामी कतिजनालाई रिस उठ्छ होला? उठ्छ है? जसलाई उठ्दैन परमेश्वर धन्यवाद भएको होस्, अझै अनुग्रह आशिष भएको होस्। तपाईँहरू झट्ट रिस उठ्दा के गर्नुहुन्छ होला? के गर्नुहुन्छ है? किनभने हामी मानिस हो नि त, प्रभुले स्वयं नै भनेको छ। किनभने हामी आत्मामा तयार छौँ तर शरीर चाहिँ दुर्बल छ। जतिखेर येशूलाई समाउँदै गर्दा चाहिँ पत्रुसले भन्छ, प्रभु के म हतियार चलाउँ भनिसक्दा अघि कान छिराइसकेको रहेछ। रिस हेर्नु है। आज हामी पनि जब हामी रिसाउँछौँ नि, हामी केही देख्दैनौँ, मै मात्र सही हो, कोही होइन, मेरो गल्ती भए तापनि छैन, छैन भने सक्यो। अब त्यो विशेष चाहिँ फेरि हाम्रो महिलाहरूमा बढी हुन्छ क्या त्यो कुरा चाहिँ, फेरि नरिसाउनु होला है, हामी रियली सरी है, बोलेको छु तर छैन। जस्तै सपोज यहाँ कतिजना बुहारी हुनुहुन्छ, कतिजना सासु आमै हुनुहुन्छ होला है। बुहारी हुनेहरू हात उठाउनु त ल, सासु आमै हुनेहरू लु, तपाईँहरूको ए सरी हजुरआमा पनि हुनुहुन्छ है, सरी है, नरिसाउनु होला। यहाँ अब हेर्नु है, म तपाईँहरूलाई एउटा सर्ट कहानी म लान चाहेँ होइन यो विषयमा। हामी कतिचोटि के हुन्छ भने हामी कति वचन पढ्छौँ होइन, तर हामीलाई वचन चाहिँ यादै हुँदैन अरे के।
जति पढे पनि यादै हुँदैन, यादै हुँदैन। अनि हामी प्रार्थना पनि गर्छौँ, हे प्रभु मलाई यो वचनको खण्ड चाहिँ याद दिलाइदिनु। तर त्यो चाहिँ के हुन्छ, प्रार्थना भरि मात्रै हुन्छ अरे के। त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ थाहा हुँदैन। तपाईँहरूलाई म सर्ट स्टोरी सुनाउन चाहेँ। सासु आमा र बुहारी थियो अरे। अनि त्यसपछि चर्च आएछ दुईजना सासु आमा र बुहारी। अनि सबै प्रार्थना भइसकेछ, सङ्गति सकेछ। अनि बुहारी चाहिँ पास्टरकोमा गएर सोधेछ, पास्टर बा मलाई चाहिँ वचन याद आउँदैन, मलाई प्रार्थना गरिदिनु भन्नुभएछ। अनि प्रार्थना गरिदिनु भएछ अरे। अनि फेरि निरन्तर चल्यो, फेरि 6 महिना भयो अरे, फेरि आयो सासु बुहारी नै आयो। अनि आएर फेरि सोधेछ अरे, पास्टर बा फेरि मलाई प्रार्थना गरिदिनु न भनेछ। अनि फेरि पास्टर त हो, अब कहाँ केही कुरो त भन्नै मिल्दैन त्यहाँ, के गरिस् भनेर। अनि पास्टरले सिधा प्रार्थना गरिदिनु भयो अरे के। अनि प्रार्थना गरिसकेपछि अलिक पर अनि उहाँ गइसकेपछि सासु आमा आउँदाखेरि सोधेछ अरे बुहारीले, बुहारीलाई सोधेछ पास्टरले, उहाँ चाहिँ को हुनुहुन्छ होला, तपाईँसँगै आउनुहुन्छ तर सँगै चाहिँ आउनुहुन्न। अनि त्यहाँ चाहिँ स्टोरी के रहेछ भने बुहारीले के भनेछ भने, उहाँ मेरो सासु आमा हो, मैले विवाह गरेको 10 वर्ष भयो, अनि मैले चाहिँ त्यो दहेज के भन्छ नेपालीमा त्यसलाई, दाइजो, मैले दाइजो नल्याएको खण्डले मेरो सासु आमाले चाहिँ मेरो माइतीपट्टिकोलाई चाहिँ धेरै नराम्रो कुरा भन्यो भनेर चाहिँ त्यो मनमा राखिरहेको रहेछ अरे के। भनेपछि पास्टरले सोच्यो अरे, ओहो 10 वर्ष अगाडिको कुरा याद छ, तर वचन हिजो अहिले पढेको चाहिँ याद छैन। तर यो कुरा हामीले याद गर्नुपर्ने कुरा, कतिचोटि हामीलाई रिस उठ्छ, तर रिस उठ्दैमा एउटा वचनको खण्डले भने चाहिँ त्यो रिस चाहिँ यस्तो हुन्छ अरे, त्यो सहर जलेर जान्छ तर तिमीहरूको रिस चाहिँ हुनु हुँदैन। बरु सहर जलोस् तर तिमीहरूको रिस चाहिँ मर्नुपर्ने हुन्छ। आज हामी परमेश्वरको वचनमा हामी बस्दै गर्दा हामी कस्ता थियौँ त्यो परमेश्वर जान्नुहुन्छ, तर अब हामी कस्तो हुने, अब हामी त्यो तर्फ जानेछौँ। तपाईँहरूले टपिक्स हेरिहाल्नुभयो होला, आजको टपिक्स रहेको छ चतुर। कतिजना चतुर हुनुहुन्छ? कतिजना चतुर हुनुहुन्छ? बोल्नुहोस् न, बोल्नुहोस् न, कतिजना चतुर हुनुहुन्छ? सबै? परमेश्वरलाई महिमा भएको, सबैजना चतुर हुनुहुन्छ। तर के कुरामा चाहिँ चतुर हुनुहुन्छ? ओके, उहाँ एकजना उठाउँदै हुनुहुन्छ बाइबलमा, अरू दुईजना। त्यो पहिलो कुरा त सोधै बिर्सेछु, तपाईँहरूले बाइबल ल्याउनु भएको छैन? एकचोटि बाइबल उठाउनु त प्लिज। परमेश्वरलाई महिमा भएको होस्। यो चाहिँ हाम्रो ओरिजिनल के, जुन चाहिँ परमेश्वरले बोल्नु भएको छ, यहाँबाट चाहिँ हामी सिक्नेछौँ। अनि यो बाइबललाई चाहिँ के गर्नुहुन्छ, एउटा लगेर के गर्नुहुन्छ, सिरानी मुनि के? अस्ति हाम्रो डिकन नगेन्द्र सरले के वचन दिनुभएको थियो? एनिवान? परिचय मजाले सुन्नुभयो त। कतिवटा पुस्तक छ बाइबलमा? परिचय दिने देखेको छ। परमेश्वरलाई महिमा भएको हुन्छ। आज हामी विषयवस्तुतिर जानेछौँ। चतुर रहेको छ। आज हामी बाइबल खण्डबाट हामी हेर्नेछौँ। अनि यहाँ चतुरलाई चाहिँ हल्का हामी कुन प्रकारको चतुर छौँ अनि हामी कस्तो हुनुपर्छ, हामी त्यो विषयमा अगाडि बढ्नेछौँ। हुन्छ, सबैजना तयार हुनुहोला। जति कुरा गर्नु त सक्यो, अब प्लिज फोकस गर्नुहोला, अगाडि हेर्नुहोला है। ल हुन्छ, आजको विषय रहेको छ चतुर। अगाडि बढाइदिनु त। यहाँ चतुर शब्द छ। बाइबलमा चतुर शब्दलाई परिस्थितिको सही मूल्याङ्कन गरी बुद्धिमानीपूर्वक निर्णय लिने र क्षमताको रूपमा व्याख्या गरिएको छ। यसलाई कहिलेकाहीँ बुद्धि र विस्डमको व्यवहारिक पक्षको रूपमा पनि हेरिन्छ। यहाँ के भन्छ, हामी बाइबलले हामी चतुर त छौँ, तर हामी के कुरामा चतुर छौँ? यहाँ भन्दैछ एज अ बाइबल चतुर शब्दलाई परिस्थितिको सही मूल्याङ्कन गरी बुद्धिमानीपूर्वक निर्णय लिने क्षमता। के भनेछ? बुद्धिमानीपूर्वक। आज कस्तो हुन्छ भने बुद्धिमानी भन्दै गर्दा बुद्धिमानीले तपाईँहरूसँग धेरै बात गर्दैन, थोरै बोल्छ। अनि यहाँ चाहिँ के भन्छ, बुद्धिमानीपूर्वक निर्णय लिने क्षमताको रूपलाई व्याख्या गरिएको छ र यसलाई कहिलेकाहीँ बुद्धि विस्डम जुन चाहिँ व्यवहारिक पक्षको रूपमा पनि हेरिन्छ, जुन चाहिँ हाम्रो जीवनमा हेरिन्छ। अब हामी बाइबल खण्डमा जानेछौँ। हामी लुका 16लाई पल्टाउनेछौँ। सबैजनाले पल्टाउनु होला। हामी सबैलाई थाहा छ, हामीले पढेका पनि छौँ। आज यो विषयमा हामी थोरै बात गर्नेछौँ। आज यो विषयमा हामी थोरै सिक्नेछौँ अनि सुन्नेछौँ। आज यो वचनले हामीलाई के भनिरहेको छ। आज हामी त्यहाँ पनि चतुर व्यवस्थापक रहेको छ। आज हामी यो सबै पदलाई हामी लिने छैनौँ। आज हामी केही पदलाई मात्र लिनेछौँ। हामी यसको केही लुका 6 को हामी 6, 7, 8 र 9लाई मात्रै हेर्नेछौँ। लुका 16 को 6, लुका 16 को 6, 7, 8 र 9लाई मात्र हेर्नेछौँ। सबैजना त्यहाँ पल्टाउनु होला। योभन्दा अगाडि चाहिँ यहाँ के हुन्छ भने, स्टोरी चाहिँ के छ भने, जब एकजना व्यवस्थापक जो एकजना मालिकको जुन लेखाजोखा, जुन अहिलेको हेर्दा चाहिँ अब म्यानेजरै भन्नुपर्छ अहिलेको उयसमा चाहिँ म्यानेजर थियो एकजना व्यवस्था, एकजना मालिकको, उसले चाहिँ सबै लेखाजोखाहरू राख्ने गर्छ। तपाईँहरू गएर पढ्नु होला एकदेखि उता चाहिँ। म चाहिँ तपाईँहरूलाई सर्टकट यहाँ हामी चाहिँ जानेछौँ, 6, 7, 8, 8सम्म मात्रै हेर्नेछौँ यहाँनिर। अनि यो विषयमा आज रहेर हामी सिक्नेछौँ। योभन्दा अगाडि स्टोरी चाहिँ के छ भने, एउटा व्यवस्थापक जो चाहिँ मालिकको लेखाजोखा गर्थ्यो र उसको विरुद्धमा चाहिँ मालिकले थाहा पायो भने चाहिँ, थाहा पाएर चाहिँ अब यसको लेखाजोखा चाहिँ म लिन्छु भनेर चाहिँ त्यो मालिकले त्यो व्यवस्थापकलाई बोलाउँछ र व्यवस्थापकले चाहिँ यहाँ के गरेको छ हेरौँ है, सबैजना एकचोटि हेर्नु होला। यहाँ के भनेको छ लुका 16:6 उसले भन्यो 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो तिम्रो तमसुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। यहाँ चाहिँ के थियो, 3000 लिटर तेल थियो। त्यो 3000 लिटर त्यो तेल चाहिँ 1500 लिटर। त्यसपछि अर्को चाहिँ के रहेछ भने, त्यसपछि त्यसले अर्कोलाई भन्यो तिम्रो ऋण कति छ? उसले भन्यो 350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो तिमी तमसुक ल्याऊ र 300 क्विन्टल लेख। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुर्याइसित काम गरेको थियो। किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छ। म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धन मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्तको वासस्थानमा स्वागत गरून्। आमेन। आज यो हामीले सधैँ हेर्दै गर्दा चाहिँ के लाग्छ भने, एउटा चतुर व्यवस्थापक उसले चाहिँ आज त्यो दृष्टान्त चाहिँ येशूले भन्दै गर्दा आफ्नो चेलाहरूलाई चाहिँ के गर्दै थियो भने, एउटा चतुर व्यवस्थापक यहाँ 6 र 7 ले के भन्दछ भने, त्यो मालिकलाई पनि थाहा थियो कि उसले चाहिँ कति धन सम्पत्ति उसँग थियो भनेर, तर त्यो मालिकले त्यो व्यवस्थापकलाई चाहिँ हटाउने कुरो गरिरहेको थियो। तर जब हामी हेर्छौँ 6 र 7मा यहाँनिर चाहिँ के गर्छ भने, जब उसले दिएको ऋणीलाई चाहिँ बोलाउँछ त्यो व्यवस्थापकले, र बोलाएर चाहिँ सोध्छ, सोधेर चाहिँ 3000 लिएको थियो, तर उसले लेख्दा चाहिँ कति लेख्छ भने जम्मा 1500 लिटर। यहाँ हेर्नु है, व्यवस्थापकले त्यो मालिकलाई ऋणीलाई बोलाएर उनीहरूको ऋण घटाइदियो। त्योभन्दा अगाडि चाहिँ यो कथाको हामी सारलाई हेर्नेछौँ। एकजना धनी मानिसको व्यवस्थापक थियो र जसले मालिकको सम्पत्ति ठिकसँग चलाएन भनेर आरोप लाग्यो र उसलाई जागिरबाट हटाउने भयो र भविष्य सुरक्षित गर्न उसले चलाकी अप्नायो। के गर्नु, के जोगाउन अप्नायो अरे चलाकी? के गर्न?
भविष्य सुनिश्चित गर्न।
बोल्नुहोस् है, बोल्नुहोस् है, हामी छौँ नि, रुममै छौँ नि होइन? ओके, के अरे भविष्य, एकचोटि भन्नु त भविष्य। यहाँ भविष्य जोगाउनको लागि चाहिँ के गरेको छ त्यहाँनिर यो कथाको उसले भविष्य सुरक्षित गर्नको लागि चाहिँ चलाकी अप्नाएको छ। र त्यो व्यवस्थापकले चाहिँ त्यो ऋणीलाई बोलाउँछ र सोध्छ, अनि यहाँ त्यो 3000 लिटर तेल भएको ठाउँमा चाहिँ उसले 1500 लिटर लेख्छ र अर्कोसँग 350 क्विन्टल गहुँको ठाउँमा चाहिँ 300 क्विन्टल मात्रै राख्छ। यसो गरेर उसले ऋणीहरूलाई आफ्नो पक्षमा पार्यो ताकि जागिर गुमेपछि उनीहरूले उसलाई मद्दत गरून्। कसलाई मद्दत गरून्?
व्यवस्थापकलाई।
आमेन, आमेन। अरू कोही हुनुहुन्छ? सही हो। किनभने त्यो व्यवस्थापकको जागिर चाहिँ जान लागेको थियो। हामीले सिम्पली हेर्दा त्यो व्यवस्थापकको चाहिँ त्यो म्यानेजरको जागिर चाहिँ जान लागेको थियो, तर उसले चाहिँ म बुढो छु, तपाईँहरू मजाले पढ्यो भने चाहिँ ऊ चाहिँ के छ, एउटा वृद्ध अवस्थामा आइसकेको थियो, म चाहिँ केही गर्न सक्दिनँ, अब यदि यो जागिर यहाँबाट म छुटेँ भने चाहिँ, हटेँ भने चाहिँ मेरो हालत, मेरो परिवार, म फ्यामिली, म कसरी जीविका गुजारा गर्न सक्छु, किनभने म मागेर पनि खान सक्दिनँ। उसले चाहिँ अनि जुक्ति लगायो, त्यो ऋणीहरूलाई बोलाएर। यहाँ हामी हेर्न सक्छौँ, यहाँ दुईटाको मात्रै छ, दुईजनाको मध्ये मलाई लाग्छ त्यहाँ अरू पनि थियो होला। उदाहरणको लागि चाहिँ दुईजनालाई बोलाएको छ, किनभने उसले चाहिँ आफ्नो जागिर जोगाउनको लागि चाहिँ उसले 3000 दिएको ठाउँमा चाहिँ उसले 1500 मात्रै लेख्न लागेको छ, किनकि पहिला त लेखेको थिएन होला, पक्कै पनि उसलाई मात्रै थाहा थियो, तर उसलाई त्यो जागिरबाट हटाउँदा पनि उसँग चाहिँ अझै 1500 चाहिँ सुरक्षित रहन्थ्यो र उसलाई त्यहाँबाट जागिरबाट निकाल्दा पनि ऊ त्यहाँबाट बसी बसी खान सक्थ्यो। हामी यहाँबाट अझै अगाडि यहाँ के भन्छ, यसो गरेर उसले ऋणीहरूलाई आफ्नो पक्षमा पार्यो ताकि जागिर गुमेपछि उनीहरूले उसलाई मद्दत गर्यो। जागिर गुमेपछि हामी अगाडि बढ्नेछौँ। अब मेन टपिक चाहिँ अब आउँदैछ यहाँ। मालिकले त्यस अधर्मी व्यवस्थापकको प्रशंसा गर्यो। हेर्नु है, त्यो मालिकले त्यो व्यवस्थापकको प्रशंसा गर्यो। किन गर्यो होला? यहाँ एउटा पोइन्ट छ। नर्मली हेर्दै गर्दा चाहिँ उसको चतुरै हेर्नु है, किनभने मालिकलाई पनि थाहा भइसक्यो यसले कति पैसा दिएको छ भनेर, उसले आधा आधा लेख्न लगाइरहेको छ। उसको चतुराईलाई हेर्नु, यदि मैले यसलाई निकालेँ भने यसले सबै यसरी लेख्नेछ र सबै मेरो धन सम्पत्ति लिएर जानेछ। अनि यहाँ भने चाहिँ उसले बेइमानी होइन र उसको चतुराई र उसको दूरदर्शिताको प्रशंसा गरेको हो। आज संसारका मानिसहरू आफ्नै फाइदाको लागि धेरै चतुराई हुन्छन्, किनभने त्यो संसारका मानिस थियो। आज हामी पनि संसारका मानिस हौँ। आज हामी कतिको चतुराई गर्छौँ हामी अगाडि हेर्न सक्छौँ। यहाँ संसारका मानिसहरू आफ्नो क्षणिक भविष्य र शरीरका सुख सुरक्षित गर्नका लागि समय, पैसा र सम्बन्धको व्यवस्थापनमा निकै दूरदर्शी र चतुर हुन्छन् र उनीहरू केवल मृत्युसम्मको लाभका लागि हर सम्भव बुद्धिमानी र तयारी गर्छन्। आज हामी के गर्छौँ भने हामी जीवित रहुन्जेलसम्म मात्र, हामीलाई थाहा छैन भोलि के हुन्छ भनेर, हामी कसैलाई थाहा छैन। आज हामी यस देशमा, यस ठाउँमा आएका छौँ, हाम्रो परिवारको के अरे हाम्रो भविष्य, हाम्रो परिवारको भविष्यको लागि आएका छौँ। तर हामी नै रहेनौँ भने त्यो हामीले कमाएको त्यो धन, त्यो पैसा हामीले के गर्ने? आज हामी त्यसको लागि चाहिँ धेरै जुक्तिहरू लाउँछौँ, दिमागहरू लाउँछौँ, त्यो बुद्धिहरू लाउँछौँ। तर परमेश्वरका सन्तानहरू, ज्योतिका सन्तान कहिलेकाहीँ आत्मिक कुरामा त्यति चतुर हुँदैन। आमेन। बुझ्नुभयो त? यो लाइन बुझ्नुभयो? तर परमेश्वरका सन्तानहरू, ज्योतिका सन्तान, परमेश्वरका सन्तान को रे? ज्योतिका सन्तान कहिलेकाहीँ आत्मिक कुरामा त्यति चतुर हुँदैन। Is it right? सही हो? भनेपछि हामी अझै संसारमा चाहिँ हामी धेरै होइन, एज अ ट्रुथ है, होइन, किनभने येशूले पनि भन्नुभएको छ नि, हामी पूर्ण रूपले हाम्रो शरीर दुर्बल छ, हामीलाई चिन्ता फिक्री धेरै छ, हाम्रो परिवार छन्। हामी हेर्न सक्छौँ जब येशूले एकजनालाई बोलाउँदै गर्दा आउनु है भन्दा चाहिँ होइन, म मेरो पितालाई चाहिँ दफन गरेर आउँछु भनेपछि एउटा बहानाहरू हुन्छ। आज हाम्रो जीवनमा पनि परमेश्वरलाई थाहा छ हाम्रो त्यो बहानाहरू धेरै छन्, तर आज हामीले सिक्नुपर्ने कुरो चाहिँ के हो? आज हामी हाम्रो त्यो चतुराई त हामी देखाउँछौँ, तर हाम्रो त्यो चतुराई चाहिँ गलत ठाउँमा देखाउँछौँ। अघि मैले फुटबलको कुरा गरेँ है, समग्रलाई त्यहीँ जोड्न चाहेँ। यस्तो भएछ अरे, 2 दिनसम्म फुटबल भएछ, कसैको हार जित भएन। भन्नुहोस् किन? 2 दिनसम्म फुटबल खेलेछ, हार जितै भएन। लु एनिवान गेस गर्नुहोस्।
कसो अरे सर?
Calendar number.
धेरै बढिरहेको हुन्छ, हाम्रो तयारीहरू हुन्छ। अहिले त बिमा पनि आएको छ, मरेपछि पैसा आउँछ भनेर सबलाई थाहा छ, तर जसको नाममा गरिन्छ उसले चाहिँ पाउँदैन फेरि। अनि तपाईँले कहाँ सुरक्षित गर्नुभयो, के चाहिँ सुरक्षित गर्नुभयो होइन? अचम्मको लाग्छ नि त्यो कुरा। अनि त्यो कुराहरूमा हामी जस्तै अहिले सेयर मार्केट भयो, हामी त्यता आउँदै पैसा लाउँछौँ, ब्याजमा पैसा लाउँछौँ, हामी घडेरीमा पैसा लाउँछौँ, किनभने यसले चाहिँ अलिक बढी पैसा दिन्छ र बुढेसकालमा चाहिँ सहारा बन्छ। हाम्रो योजना, हाम्रो प्लानिङहरू कता गइरहेको छ है। तर हामी परमेश्वरमा छौँ, तर परमेश्वरका सन्तानहरू, ज्योतिका सन्तान कहिलेकाहीँ आत्मिक कुरामा त्यति चतुराई हुँदैन। अगाडि लानुहोस् त, यहाँ एफिसी 5:14 के भन्दछ भने, यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हिँड र निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धि मानिस जस्तो भएर हिँड। आमेन। हामी कहाँ थियौँ रे? निन्द्रामा। हामी प्रभुलाई पाउनुभन्दा अगाडि हामी कहाँ थियौँ हामी कसैलाई थाहा छैन। हामी के गरिरहेका थियौँ तपाईँहरू सोच्नुहोस्, तपाईँहरूको जिन्दगी, तपाईँहरूको अवस्था कस्तो थियो। र त्यहाँबाट चाहिँ हामीले प्रभुलाई कहिले चुनेनौँ, तर प्रभुले हामीलाई चुन्नुभयो। अनि यहाँ वचनले त्यही भन्दैछ, यसैले यस्तो भनिएको छ, निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ। हामी मरेका थियौँ, हामी निन्द्रामा थियौँ। आज परमेश्वरले एकमात्र पुत्र दिएर, त्यो बलिदान दिएर उहाँले हामीलाई जीवित पार्नुभएको छ। अनि यहाँ 14 15ले भनेछ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमानी जस्तो मानिस। आज हामी बुद्धिमानी भयौँ भने चाहिँ आज हामी कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ? आज हामी संसारको अभिलाषामा दिने हो कि जुन कुरा चाहिँ हामी पाउँदैनौँ सर, एज अ जीवन सास रहन्जेल मात्र हो, त्यसपछि हामी केही पनि लाने छैनौँ। अनि यहाँ म अर्को खण्डमा हेर्न चाहेँ, यहाँ मत्ती 10:16 पनि के भन्दछ, हेर म तिमीहरूलाई बसहरूको बिचमा भेडा चाहिँ पठाउनेछु, यसकारण तिमीहरू सर्प चाहिँ चनाको र ढुकुर चाहिँ निर्दोष हो। आमेन। आज हामी कस्तो छौँ? आज प्रभुले हामीलाई कहाँ पठाउनु भएको छ? आज हामी विश्वासी हौँ, आज प्रभुले चुन्नु भएको छ। अनि यहाँ के भन्दछ, हेर म तिमीहरूलाई बसोहरूको बिचमा भेडाको पाठा चाहिँ, यसकारण तिमीहरू सर्प चाहिँ चनाको र ढुकुर चाहिँ निर्दोष हुनु। आज चनाको त हुँदैछौँ, निर्दोष त छौँ, तर के को लागि, कस्तोबाट चाहिँ हामी चनाको हुँदैछौँ? आज एज हामी सबैजना यहाँ ड्युटी गर्न आएका छौँ, सबैजना हामी पैसा कमाउनको निम्ति आएका छौँ। आज हामी के हुन्छ भने कम्पनीमा हामी अगाडि बढ्नको लागि चाहिँ के गर्छौँ? त्यो माथिको त्यो म्यानेजर या नरिसाउनु होला है, म सिधै गएँ, म्यानेजर एज अ डाइरेक्टर हामी के हुन्छौँ, नभएको कुरा पनि लगाइदिने के, किनभने उसँग सम्बन्ध बनाउनु छ नि त। हाम्रो सोच हेर्नु है, यदि म त्यो ठाउँमा गएँ भने चाहिँ मैले चाहिँ असल पैसा पाउँथेँ, असल ठाउँ पाउँथेँ, अरूलाई शासन गर्थेँ। आज मेरो कम्पनी पनि सेम त्यस्तै छ। एक समयमा म पनि त्यस्तै थिएँ, एउटाको कुरा लगाइदिने, अलिकति च्याबास पाउँछु कि भनेर मेन्टालिटी, अनि म त्यो ठाउँमा जान्छु कि। आज प्रभुले हामीलाई चनाको अनि ढुकुर चाहिँ निर्दोष हुनु भन्नुभएको छ। अनि हामी चाहिँ कतातिर गइरहेको छौँ, कुनतिर चाहिँ हामी चनाको भइरहेका छौँ? हामी परमेश्वरको त राज्यतिर चनाको भइरहेका छौँ कि त्यो अनन्त जीवनको लागि हामी तयारी छौँ कि? त्यो हामीले सोच्नुपर्ने कुरा हुन्छ। हालेलुया। निदाउनु भएको त छैन नि? निदाउनु भएको छ भने सब जय मसीह है। ठिकै छ, निदाउनु भएको होइन रहेछ। हुन्छ, अर्को स्लाइडमा आउनु पर्यो। अब यहाँ हेर्नु है, संसारको धन प्रयोग गरेर मित्रता बनाऊ ताकि धन समाप्त हुँदा तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरियोस्। यो पद 9ले यहाँ 9को अर्थ चाहिँ यसरी भन्छ, येशूले धनको दुरुपयोग गर्नु भनेको होइन, तर धनलाई बुद्धिमानीपूर्वक परमेश्वरको उद्देश्यका लागि प्रयोग गर्नु भन्नुभएको। आमेन। आज हामी धन कमाउँछौँ, कमाएर परमेश्वरले अघि व्यवस्थापकले त्यसलाई बेइमानी त भनेन, तर एउटा दूरदर्शिता भनेको छ। आज हामी पैसा कमाउँछौँ, तर त्यो पैसालाई चाहिँ हामी कसरी खर्च गरिरहेका छौँ हाम्रो जीवनमा, हाम्रो लाइफमा? कि हामी क्षणिक खुसीको लागि मात्र त्यो पैसालाई सदुपयोग गरिरहेका छौँ? हामी त्यो दूरदर्शीलाई हेरिरहेको छैनौँ। अब चाहिँ हाम्रो जीवनसँग चाहिँ कसरी यसले मेल खान्छ र जीवनलाई चाहिँ हामी यहाँबाट चाहिँ कसरी अगाडि बढाउँछौँ। नेक्स्ट स्लाइडमा लानु होला। यहाँ हेर्नु है, आजको जीवनसँग हामी यसलाई तुलना गर्नेछौँ। चारवटा पोइन्ट रहेको छ। पहिलो वान रहेको छ आजको व्यवस्थापकको जस्तै अवस्था। आज के भन्छ भने आजको व्यवस्थापक, त्यो व्यवस्थापक जस्तै हाम्रो अवस्था भइसकेको छ अरे। अब यसलाई चाहिँ आज हामी पनि त्यही व्यवस्थापक जस्तै छौँ। हामीलाई समय, पैसा, क्षमता, शिक्षा, मोबाइल, अवसर दिएको छ। यी सबै हाम्रो आफ्नो होइन, तर परमेश्वरले स्थायी रूपमा सुम्पिदिनु भएको छ। आज जुन कुरो हामीसँग छ, हामी राखिरहेका छौँ, तर यो चाहिँ के भन्छ, एउटा यो सुम्पुने चाहिँ उहाँ परमेश्वर परम प्रभु हुनुहुन्छ। यदि हामीले त्यो कुरालाई सही तरिकाले हामी सदुपयोग गरेनौँ भने, त्यो कुरालाई हामीले सही सदुपयोग गरेनौँ भने हाम्रो त्यो व्यर्थ नै हुन्छ। आज याकुब 4:13 के भन्छ, आज वा भोलि हामी फलानो सहरमा जाउँला र त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला। 14 भन्छ, भन्नेहरू अब सुन, भोलि के हुन्छ हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ र तिमीहरू त तुवालो हो जो केही बेरको निम्ति देखा पर्छ अनि हराइ जान्छ। आज यो वचनले धेरै गहिरो कुरा भन्दैछ। म पहिला दुबईमा थिएँ, म 7-8 वर्ष अगाडि म दुबईमा थिएँ। आज त्यही वचनले पनि त्यही भन्दैछ। म आज यहाँ छु किन? मेरो भविष्य सुरक्षित गर्नको लागि, मेरो परिवारको भविष्य सुरक्षित गर्नको लागि। यो स्वार्थ भन्न पनि मिल्दैन एउटा, फेरि यो मानिसलाई चाहिने पनि हो। तर एउटा वचनले चाहिँ के भन्न खोजिरहेको छ भने आज हामीसँग के अरे पैसा, क्षमता, शिक्षा, मोबाइल, अवसर सबै दिएको छ, तर त्यो त परमेश्वरले दिनुभएको नि त। हाम्रो जीवन दिनुहुने उहाँ हुनुहुन्छ, हामीलाई सबै कुरा जुटाइदिने उहाँ हुनुहुन्छ। तर त्यो सधैँको लागि होइन, त्यो सिर्फ हाम्रो सास रहन्जेल र यो संसारमा रहन्जेल मात्र हो। अनि यही भन्छ, आज भोलि हामी फलानु सहरमा जाउँला र त्यहाँ गएर बिताउँला र व्यापार नाफा मुनाफा कमाउँला, हामी पैसा कमाउँला। आज हामी त्यही गर्न आज हामी घरबाट यहाँसम्म आएको छौँ। हाम्रो परिवार साना साना बालबालिकाहरू छोडेर आएका छौँ, किन? पैसा कमाउनको निम्ति। अनि तर के भन्दछ भने अब सुन भोलि के हुन्छ, यहाँ सुन्ने भन्नेहरू, अब सुन भोलि के हुन्छ र तिमीहरू जान्दैनौ तिम्रो जिन्दगी के छ। तिमीहरू त तुवालो हो जो केही बेरको निम्ति देखा पर्छ अनि हराइजान्छ। तपाईँहरूले हेर्नु भएको होला तुवालो, हाम्रोतिर चाहिँ हुस्सु भन्छ होइन सर, झापातिर चाहिँ हुस्सु भन्छ है, अब तुवालो भन्छ। तपाईँले हेर्नु भएको छ होला, यो जाडोको मौसममा हुन्छ, बिहान नै हुन्छ, एकछिन हावा आएपछि त हराएर जान्छ। आज मानिसको जीवन पनि त्यस्तै हो। आज हामीसँग रुपियाँ पैसा सबै कुरा हामी राखे तापनि त्यो तुवालो जस्तै हराइजानेछौँ। अनि हाम्रो दुलहा आउने समयमा चाहिँ हामी के गर्ने? न पैसा न कौडी न केही पनि रहँदैन, हाम्रो तयारी केही पनि हुँदैन। आज त्यही भनेको छ कि त्यो व्यवस्थापक जस्तो चाहिँ होइन, त्यो व्यवस्थापक जस्तो चाहिँ होइन, तर एउटा त्यो दूरदर्शी चाहिँ हुनुपर्छ त्यो आत्मिक जीवनमा। यहाँ अर्को स्लाइड आएको छ। एक दिन हामीले यही कुराको हिसाब दिनुपर्छ। रोमी 14:12 भन्छ, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनुपर्छ। हेर्नुहोस्, आज हामी के गरिरहेछौँ, के कुरामा चतुराई छौँ, यो कुराको हामीले लेखा चाहिँ एक दिन परमेश्वरको सामने दिनुपर्छ। के त्यही व्यवस्थापकको जस्तै हो प्रभु म त त्यहाँ गएको थिएँ, मेरो गल्ती नै होइन नि प्रभु, उसले मलाई अम्लो देखाएको मात्रै हो, मैले हानेको।
प्रभु त सबै हेर्नुहुन्छ। आज हामीसँग त्यो गल्ती हामीले गर्दा गर्दै पनि हामी त्यो गल्ती स्वीकार्दैनौँ। हामीमा रिस उठे तापनि र हामीले त्यस्ता धेरै नराम्रो कुरा गरे तापनि हामी समर्पण गर्दैनौँ हाम्रो जीवनलाई। अनि त्यही कुरो भन्दछ रोमी 14:12 कि हामी हरेकले आफ्नो लेखा चाहिँ दिनैपर्छ। यहाँ अर्को रहेको छ, व्यवस्थापकलाई जागिर गुमाउने थाहा भयो र हामीलाई पनि जीवन स्थायी छ भन्ने थाहा छ। के अनन्तको छ यो शरीर चाहिँ हाम्रो? बोल्नुहोस् है, स्थायी छ। हामीलाई पनि थाहा छ नि, सबैलाई थाहा छ नि, यो चाहिँ सास रहन्जेल मात्र यो शरीर हो भनेपछि यो कुरा पनि हामीलाई थाहा छ, परमेश्वरको वचन पनि थाहा छ कि हामी लेखाजोखा दिनुपर्छ र यो स्थायी कुरा पनि थाहा छ। यहाँ के भन्छ मत्ती 16:19 के भन्दछ भने, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खिया ती नष्ट पार्छ र जहाँ चोरहरूले घर परेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। आज स्विस ब्याङ्कमा पैसा जम्मा गर्नु भन्दै होला वचनले, बोल्नुहोस् है, कहाँ जम्मा गर्नु भन्दैछ? स्वर्गमा। आज वचनले स्पष्ट भन्दैछ कि आज हामीले यहाँ हामीले गरेको त्यो परिश्रम, त्यो कमाएको धन, त्यो दौलत आज हामी यहीँ छोडेर जानेछौँ। अनि हामीमा रहेको त्यो चतुराई, आज हामी पैसाहरू कमाउने त्यो चतुराई, सबै कुरा यहाँ बिति जानेछ। अनि हामी जब जान्छौँ हामी त्यत्तिकै जानुपर्ने हुन्छ, तर हामीले स्वर्गमा हामीले धन थुपारेनौँ भने चाहिँ हाम्रो त्यो त्यहाँनिर हाम्रो न्याय हुनेछ। नम्बर 2 रहेको छ व्यवस्थापकको चतुराई र आजको बुद्धिमानीको प्रयोग। जब चतुराईले व्यवस्थापकले सोच्यो भोलि मेरो हालत के हुन्छ, अहिले जे छ त्यसलाई प्रयोग गरेर भविष्य सुरक्षित पार्छु। सेम थिङ आज हाम्रो पनि त्यही छ, हामी भविष्य कसरी सुरक्षित पार्ने। आजको जीवन मानिसहरूले पढाइ गरेर भविष्य बनाउँछन्, सिप सिक्छन्, बचत गर्छन् र बिमा गर्छन्, सम्बन्ध नेटवर्क बनाउँछन्। आज बेसी कुराहरू चाहिँ हामी मानिसले गर्छौँ नि त, यी कुराहरू हाम्रो छोराछोरीलाई पढाउँछौँ, हामी पनि पढ्छौँ, सिपहरू सिक्छौँ, किनभने अलिक राम्रो ठाउँमा हामी जागिर खान सकौँ, हाम्रो पैसा कमाउन सकौँ। अनि सिप सिक्छौँ, बचत गर्छौँ। अघि मैले बिमा कुरा गर्थेँ, हामी बिमा गर्छौँ। त्यसपछि हामी सम्बन्ध, त्यो हामी ठुलो व्यक्तिहरूसँग चाहिँ सम्बन्धहरू बनाउँछौँ अरे, त्यो नेटवर्क बनाउँछौँ, असल सम्बन्ध बनाउँछौँ। यदि मानिसहरू सांसारिक भविष्यको लागि यति चतुर छन् भने अनन्त जीवनको लागि हामी कति चतुर हुनुपर्छ। 18 वर्षसम्म म पढेको, हेर्नुहोस् है, हामी सबैजना, हामी कतिजना पढेका छौँ होला, हामीले कति वर्षसम्म हामी पढेका छौँ, बिहान कतिखेर उठेर हामी मेहनत गरेर हामी अगाडि पढ्न गएका छौँ। तर यहाँ के भन्दछ भने हामी मानिसले चाहिँ यो संसारको विलासाको निम्ति चाहिँ, असल जीवन पाउनको निम्ति यो संसारमा रहन्जेलको लागि चाहिँ हामीले धेरै मेहनत कष्टहरू गरेका छौँ। आज यस देशमा आएका छौँ। व्यवस्थापकले पनि त्यही गर्यो, उसको भविष्य सुरक्षित गर्यो। अनि आज हामी मानिसले पनि त्यही गरेका छौँ। र वचनले के भन्दछ, मत्ती 16:26 के भन्छ भने, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के नै दिन सक्छ? आज हामीले सबै कुरा पायौँ, तर हामीले जुन मेन इम्पोर्टेन्ट थियो त्यो प्राण चाहिँ हामीले जोगाउन सकेनौँ भने चाहिँ आज हामीले त्यो पैसा कमाएको अनि त्यो हामीले लगाएको त्यो दिमाग, त्यो चतुराईपन के लाभको हुँदैन। आज हामीले हाम्रो छोराछोरीको भविष्य त बनायौँ, तर त्यो अनन्तको जीवनको लागि हामीले त्यो ज्ञान गुणका कुराहरू हामीले दिएनौँ भने चाहिँ, त्यो जीवन बिताउने कुराहरू हामीले दिएनौँ भने चाहिँ हामी त व्यर्थैको हुनेछ सबै। वचनले भने सारा जगत हामीले प्राप्त गरे तापनि आफ्नो प्राण गुमायौँ भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के नै दिन सक्छ?
अगाडि स्लाइड जानु। नम्बर 3, संसारको धनले मित्रता बनाऊ। आजको अर्थ, यसको अर्थ पैसा देखाएर झुटो मित्रता बनाउनु होइन, घुस वा छल गर्नु होइन। आज हामीले पैसा त कमायौँ, तर कमाएर के गर्दैछौँ? आज मैले बिहान वचन सुने कि कुरा गर्दै गर्दा, किनभने जो पनि व्यक्ति ठुलै व्यक्तिसँग बस्न उठ्न रुचाउँछ, त्यसले तल्लो स्तरकोलाई हेर्न चाहँदैन। आज सेम कुरा त्यही हो। आज के भन्छ, पैसा देखाएर झुटो मित्रता नबनाउनुहोस्, किनभने तपाईँ जुन स्वार्थको लागि बनाउनुहुन्छ नि त्यो मित्रता, पक्कै पनि उसको पनि मित्रता त्यसकै लागि हुन्छ। घुस वा छल गर्नु होइन। आज हामीसँग पैसा भएपछि छिटो गर्नको लागि हामी धेरै पैसाहरू पनि दिइपठाउँछौँ, त्यो चाहिँ हाम्रो देशमा मजाले चल्छ, हामी सम्पूर्णलाई थाहा छ। तर ती कुराहरूबाट चाहिँ हामी पैसा कमायो भने चाहिँ त्यो खालको त्यो घमण्ड, त्यो खालको चतुराई चाहिँ हुनु भएन। आजको सही प्रयोग, बिरामीलाई औषधिमा मद्दत गर्नु, चर्च वा सेवाकाईको लागि सहयोग गर्नु, दुखीलाई समय वा ध्यान दिनु। आज यस्तो धेरै कुराहरू छ जुन चाहिँ परमेश्वरको राज्यमा हामी चलाउन सक्छौँ। आज क्षणिक त्यो तिनवटा मैले राखेँ, बिरामीलाई सहयोग गर्नु, सेवाकाईमा प्रभुको राज्यको निम्ति खर्च गर्नु। आज हामीले त्यो धनलाई चाहिँ सही ठाउँमा सदुपयोग गरिरहेका छौँ कि छैनौँ, आज त्यो विचार गर्नुपर्ने कुरा हुन्छ, आज सोच्नुपर्ने कुरा हुन्छ। यदि हामीले अनावश्यक रूपमा हाम्रो धनलाई हामी अर्कैतिर खर्च गरिरहेका छौँ भने समय छँदै त्यो धनलाई चाहिँ परमेश्वरको राज्यतिर, गरिब असहायतिर त्यतातिर दिनुहोस्, किनभने त्यो भलाइ परमेश्वरले, किनभने अघि नै हेर्नुभयो वचन कि एक दिन सबै लेखाजोखा दिनुपर्छ भनेर। परमेश्वरले सिकाउँछ कि पृथ्वीको धन खर्च हुन्छ, तर दया, सेवा र प्रेममा गरिएको लगानी कहिल्यै नाश हुँदैन। हालेलुया। तपाईँले गर्नुभएको दया अरूलाई सकिन्छ त्यो दया? आज सिम्पलली एउटा डगीलाई हेरौँ है, हामी घरमा पाल्छौँ, हामी उसलाई खाना खुवाउँछौँ, सानैबाट हुर्काउँछौँ। यदि हामी टाढैबाट आयौँ भने त डगी खुर्र कुदेर आउँछ, हामीलाई याद छ। यदि जनावर शुद्धले पनि त्यो माया सम्झिन्छ भने आज हामी मानिस हो। आज मानिसले एकले अर्कालाई प्रेम गर्यो भने, एकले अर्कालाई सहायता गर्यो भने त्यो कुरो चाहिँ कहिले हराउँदैन, कहिले नाश हुँदैन। पहिलो तिमोथी 6:8 के भन्दछ भने, 18 के भन्छ, तिनीहरूले असल कार्य गर्नु र असल कामहरूमा धनी उदार चित्तले र दानी हुन् र यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न र सक र ताकि तिनीहरूको त्यही जीवन पक्रिराख्नु र जो साँच्ची नै जीवन हो। आज यो वचनले के भन्छ भने आज त्यो उदार चित्तले त्यो चाहिँ हामीले दिनुपर्ने हुन्छ, त्यो दानी भएर त्यो आज हाम्रो यो भविष्यको लागि मात्र होइन, त्यो अनन्त जीवनको लागि हामीले लगानी गर्नुपर्ने हुन्छ। आज हामी देखावटीको लागि आज हामी राम्रो खान्छौँ, राम्रो लाउँछौँ, त्यो केवल देखावटी, यो संसारमै रहिजानेछ। तर हामीले असल ठाउँमा त्यो धन हामीले लायौँ भने चाहिँ त्यो चाहिँ अनन्तको हुन्छ, जसले चाहिँ हामी यो संसारमा नरहे तापनि तर हामी जुन परमेश्वरमा हामी एक दिन हामी जानुपर्ने हुन्छ। विशेष त हाम्रो तयारी नै त्यही हो कि के छ तयारी तपाईँहरूको? हालेलुया। विशेष तयारी चाहिँ के छ तपाईँहरूको? परमेश्वरको राज्यमा जानको निम्ति कि यहीँ बस्ने निम्ति? बोल्नुहोस् है। अब यहीँ पनि बस्नुहुन्छ भने म चाहिँ केही भन्दिनँ, होइन, त्यो तपाईँहरूको चोइस, किनभने प्रभुले दिनुभएको छ नि त, मान्छेले सोच्न पाउँछ
Definitely परमेश्वरको राज्य।
परमेश्वरको राज्यमा जानको निम्ति। अनि परमेश्वरको राज्यमा जानको निम्ति चाहिँ हाम्रो चतुराई चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा आज हामी हेरिरहेका छौँ। अनि नम्बर 4 रहेको छ, समाप्त हुन्छ हुँदा मृत्यु वा जीवनको अन्त्य। जब मानिसको धन पनि सिद्धिन्छ अनि मानिसको अन्त्य पनि हुन्छ। आज मानिसहरूले घर, जग्गा, गाडी, ब्याङ्क ब्यालेन्स भरोसा गर्छन्। तपाईँ हामीको भरोसा चाहिँ केमा छ? अलिक जोडसँग भनौँ न। आमेन। आज हो कतिपयचोटि हामीसँग यो कुराहरू पनि हुन जरुरी छ, तर योभन्दा माथि चाहिँ भरोसा चाहिँ परमेश्वरमा हुनुपर्छ। आज कतिपयचोटि हामी बिरामी हुँदा के हुन्छ भने, मसँग पैसा छ, मसँग धन छ, म जति नै खर्च गर्न सक्छु भन्ने एउटा मेन्टालिटी हुन्छ अरे। पैसा धनी मानिस हुन्छ अरे। खोइ अब म त अब त्यति पैसा छैन, मलाई त्यो खालको मेन्टालिटी पनि छैन है। अब जोसँग छ है, अब उहाँलाई परमेश्वरको महिमा। किनभने त्यो धनी व्यक्तिले चाहिँ के सोध्छ भने, म चाहिँ मेरो पैसा लगाएर हुन्छ कि मेरो धन दौलत लगाएर हुन्छ कि त्यो मानिसलाई म बचाउँछु, या कुनै पनि कार्य तिनीहरूले परमेश्वरमा भरोसा नगरेर आफ्नो त्यो पैसामा, आफ्नो ब्यालेन्समा त्यसमा लगाइपठाउँछन्। यही कुरा चाहिँ आज मानिसले घर, जग्गा, गाडी, ब्याङ्क ब्यालेन्समा भरोसा गर्छन्, तर मृत्यु आएपछि यी सबै त्यही नै रहन्छन्। भनेपछि के लाभ भयो फेरि? दिमाग त लायो, बहुत लायो, धेरै लायो, पैसा पनि दह्रो कमायो, लास्टमा के रहेछ अरे? तर मृत्यु आएपछि चाहिँ यी सबै त यहीँ नै रहनेछन्। भनेपछि हामी जति नै चतुराई भए तापनि, हामी जति नै दिमाग लाए तापनि, हामीले त्यो कमाएको त्यो धन दौलत पैसा चाहिँ कहाँ रहनेछ? यहीँ नै रहनेछ। भनेपछि हामीले मेहनत गरेको त व्यर्थै गयो। फेरि यसको मतलब यो होइन कि हामी चाहिँ मेहनत नै गर्नु हुँदैन है, फेरि यता नजानु है, हामीले मेहनत पनि गर्नुपर्छ। फेरि भन्नु होला है, आजको वचनमा त मेहनतै गर्नु हुँदैन भन्दैछ, कामै गर्नु हुँदैन, पैसा कमाएर के गर्नु, मरि नै हालिन्छ। तर यस्तो होइन है, हामीले मेहनत पनि गर्नुपर्छ, पैसा पनि कमाउनुपर्छ। तर हामीले मेहनत गरेर हामीले त्यो पैसालाई चाहिँ हामीले कसरी सदुपयोग गरिरहेका छौँ? आज हामी त्यही पैसाको पछि मात्र लागिरहेका छौँ कि त्यही धनको पछि हामी पैसा कमाउने चक्करमा हामी सेवा सङ्गतिहरू बिर्सिरहेका छौँ कि? किनभने फ्राइडे हो, फ्राइडे भनेको डबल ओटी आउँछ। 10 कति हुन्छ गुरुबा? 15 15 25 कि 30 हो एक्ज्याक्टली हुन्छ नि त, पैसा धेरै आउँछ नि त। तर यहाँ के हुन्छ भने हामीले हरेक कुराको समय हुन्छ। हामी परमेश्वरलाई आफ्नो दशांश हामी दिन्छौँ भने हाम्रो समय चाहिँ किन परमेश्वरलाई नदिने? आज यही कुराले चाहिँ हामी दर्शाउनु पर्ने हुन्छ कि परमेश्वरको हामी छोराछोरी भइसकेपछि हाम्रो त्यो चतुराई चाहिँ हामीले यता पनि लाउनु पर्ने हुन्छ। आज कमाइमा मात्र नभए चाहिँ आज परमेश्वरको त्यो अनन्त जीवनमा पनि हामीले लाउनु पर्ने हुन्छ। अनि लाउन त लायो, पैसातिर मात्रै लायो। मैले अस्ति एउटा स्टोरी सुनाएको थिएँ ल तपाईँहरूलाई, म रिफ्रेस गराउँछु एकचोटि। एउटा राजा थियो अरे कि एकादेशमा, अब कथामा त एकादेशी हुन्छ होइन गुरुबा, एकादेशमा एउटा राजा थियो। अनि त्यो राजाले योजना बनाएछ अरे, म चाहिँ एउटा मूर्ख व्यक्तिलाई खोज्छु। सुन्नु भएको होला, फेरि एकचोटि सुन्नु। अनि मूर्ख व्यक्तिलाई खोज्छु, मेरो राज्यमा चाहिँ सबभन्दा मूर्ख व्यक्ति को हो भनेर। अनि खोज्न लागेछ सेनाहरूलाई, सेनापति सबैलाई खोज्न लागेपछि खोजो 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 एउटा त्यो भिख माग्नेलाई भेटेछ अरे। अनि लिएर आयो, ए यो त धेरै मूर्ख रहेछ, यसैलाई पनि दिनु पऱ्यो भनेर अवार्ड दिएछ। अनि त्यो सुनको लगाइदिएछ त्यो मूर्खलाई। अनि समय बित्दै गयो। जब समय बितेपछि त्यो राजा बिरामी भयो। अनि बिरामी भएपछि अब त माग्ने पनि त्यही थियो, दरबारको अगाडि सबै मान्छेहरू अब उसलाई भेट्न आउँदैछन्, जाँदैछन्, अब राजा बिरामी हुनुभयो, अब त तपाईँ जाँदै हुनुहुन्छ है भनेर सबैले अब बिदा गर्नको लागि आए। अब त्यो भिडमा चाहिँ त्यो अघि जुन अवार्ड चाहिँ राजाले दिएको थियो, त्यो निर्बुद्धि जुन चाहिँ मूर्ख मान्छे त्यो माग्ने, त्यो पनि त्यो लाइनमा रहेछ, त्यो पनि आएछ। अनि जब उसको पालो आएछ, अनि ए मूर्ख त पनि आइस भन्छ राजाले, ल अब त चाहिँ बस्नु है, म चाहिँ अब जाँदैछु यहाँबाट धेरै टाढा। अब राजालाई थाहा भयो होला म मर्न आँटेको छु भनेर। अनि त्यसले भन्छ ल अब बस्नु, यसरी नै माग्नु, म चाहिँ जाँदैछु धेरै टाढा। अनि मूर्खले भन्छ कहाँ जाँदै हुनुहुन्छ राजा? धेरै टाढा जाँदै हुनुहुन्छ। ए त्यसो भए तपाईँले अब यो महल पनि त्यहाँ सार्नु भयो होला नि त, अब यहाँबाट जाने भएपछि सार्नु त पऱ्यो अब महल पनि, होइन म नसार, म त्यहाँ ठाउँमा त्यो महल पनि हुँदैन भने। ए त्यसो भए तपाईँले सेनापतिहरू त सबै लानु भएको होला नि त, तयारीको लागि छाउनीहरू त बनाउनु भएको होला।
के होइन, म त्यो छाउनीहरू पनि केही पनि लगेको छैन। ए त्यसो भने पैसाहरू सबै लानु भएको होला नि त, त्यो पनि लगिनँ। अनि कहाँ चाहिँ जानुहुँदैछ त? अनि म यहाँबाट धेरै टाढा जाँदैछु, यो शरीर छोडेर जाँदैछु। अनि त्यो मूर्खले सोच्यो अरे कि ए तपाईँ त मभन्दा पनि मूर्ख हुनुहुँदो रहेछ, यत्रो धन सम्पत्ति छ लानै नपाउने अरे। लास्टमा चाहिँ जुन हारहरू चढाएको थियो उसले चाहिँ उल्टै राजालाई दिएर आएछ कि तपाईँ चाहिँ सबैभन्दा मूर्ख हुनुहुँदो रहेछ, किनभने त्यो राजाले चाहिँ संसारको लागि मात्र तयारी गरेको थियो, उसँग त्यत्रो धन दौलत पैसा थियो, तर जब ऊ जाने बेला भयो त्यो सबै कुरा चाहिँ त्यसले छोडेर जानुपर्ने भयो। आज हामी सोच्नुपर्ने कुरा यही नै हो। आज यो चतुराईबाट हामी सोच्नुपर्ने के कुरामा चाहिँ हामी चतुराई हुने, आज के कुरामा चाहिँ हामी बुद्धि हुने, कि त्यो राजा जस्तै हुने जो मूर्ख थियो लास्टमा त्यही बुद्धिमानी भयो। त्यसले त भन्छ राजा तपाईँ त धेरै मूर्ख हुनुहुँदो रहेछ, सबै कुरा भएर लानै सक्नुहुँदो रहेछ, यो पनि राख्नु हुँदो रहेछ। भनेपछि आज हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भने हामीसँग जति नै पैसा, हामीसँग जति नै ठुला ठुला व्यक्ति हामीले चिने तापनि हामी त्यो कुराले चाहिँ परमेश्वरको राज्यमा बस्न सक्दैनौँ। अनि यहाँ भजन सङ्ग्रह 49:16 के भन्छ भने, कोही धनी भयो र त्यसको घरको गौरव बढ्यो भने तिमीहरू नडराऊ, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन, त्यसको गौरव त्यसको पछि जाने छैन। आज हामी कति चाहिँ यो वचनले भने चाहिँ आज हामी छिमेकीलाई हेर्छौँ कि यसले चाहिँ कति पैसा कमायो भन्ने एउटा हुन्छ नि त, हुन्छ क्या त्यस्तो कुराहरू। आज हामी सँगै पढेका, जस्तै सँगै पढेका छौँ भने के हुन्छ भने तेरो साथीले चाहिँ यस्तो कमाइसक्यो तँ चाहिँ के गर्ने, आज यो खालको मन चाहिँ हुन्छ कि ए उसले चाहिँ यस्तो खालको लगायो। आज वचनले त्यही भन्दछ यहाँ, कोही धनी भयो भने त्यसको घरको गौरव बढ्यो भने तिमीहरू नडराऊ। यहाँ चाहिँ नडराऊ भन्दैछ, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन र त्यसको गौरव त्यसको पछि जाने छैन। आज त्यस्तो छ भने ती कुराहरू नडराउनुहोस्, किन हामीले पैसा लुकाएर राख्यौँ, त्यत्रो हामीले जुक्ति लगायौँ, म्यानेजरसँग भन्यौँ, डाइरेक्टरसँग भन्यौँ, लास्टमा स्वर्ग जान त येशू नै चाहिँदो रहेछ त। को चाहिँदो रहेछ? जोडले भन्नुहोस् न, आमेन। किनभने हामीले जति थुपारे पनि लास्टमा जाने भने के, अनि त्यही यूहन्ना 14:16 भन्छ, 14:6 भन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। सक्छौँ त? भनेपछि हामी चतुराई चाहिँ कता लाउनु पर्ने भयो? बोल्नुहोस् न, परमेश्वरप्रति। कि कसरी हामी धन दौलत गाडीहरू पाउने? परमेश्वरले दिनुहुन्छ नि, हामी यदि हामी उहाँसँगै हिँड्यौँ भने त। किनभने भनेको छैन, माग त म तिमीलाई दिनेछु, खोज त भेटाउनेछु, ढकढक्याउ त तिम्रो निम्ति। खोइ त हौ, प्रभुले दिन्छु भनिरहेको छ, तपाईँ लिनु नै हुन्न। अब लास्ट अर्को होला सायद, निष्कर्ष। एकचोटि सबैजना उठ्नु ल, अब यो सक्यो लगभग हाम्रो। यो देखिरहेको छ सबैले? देखिया छ? हामी यसलाई जोडसँग पढ्यौँ है। 1 2 3। संसारका मानिसहरू मृत्युसम्मको भविष्यका लागि चतुर हुन्छन्, तर हामी मृत्युपछिको अनन्त भविष्यका लागि चतुर हुनुपर्छ। आमेन। हुन्छ, तपाईँहरू बसिदिनु होला। परमेश्वरलाई महिमा भएको होस्। आज लास्टमा हामी फाइनल्ली हामीले भेट्यौँ निष्कर्ष कि संसारका मानिसहरू मृत्युसम्मको भविष्यको लागि चतुर हुन्छन्, तर हामी जहाँ चाहिँ यो भवनभित्र छौँ मृत्युपछिको अनन्त जीवनको लागि चतुर हुनुपर्छ। हालेलुया। अब हामी जे थियौँ, जस्तो थियौँ, त्यो कुराहरू छोडिदिउँ। अब परमेश्वरको राज्यको अनि अनन्तको कुराहरू हामी ध्यान दिउँ, किनभने वचनले भन्दछ परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर, सबै थोक उहाँले तपाईँलाई दिनुहुन्छ। हालेलुया। हुन्छ, यो भन्दै म यो वचनको खण्ड यहीँ समाप्त गर्दछु अनि बाँकी भाग चाहिँ आदरणीय हाम्रो गुरुबालाई दिन चाहन्छु। हुन्छ, जय मसीह।